त कलाकार स्वतन्त्र हुनुपर्छ, व्यावसायिक हुनुपर्छ भनिन्छ, तर पनि तपाईँ चाहिँ के रिजनले तानिनुभयो?
अहिले चाहिँ यो रिजन चाहिँ अब यो अस्थिरताको सम्बोधन हुनुपर्छ।
रासोपाको समानुपातिकमा पैसाको कारणले पनि भित्रिएका हुन्, यसलाई कसरी प्रष्टीकरण गर्न चाहनुहुन्छ?
अहिले ठ्याक्कै राजनीतिक उत्तर चाहिँ मसँग छैन। जब समीक्षाजीको त्यो भिडियो देखेँ होइन, उहाँले लगभग आँसु पुछेकै भिडियो देखेँ, मलाई अहिले पनि सम्झिँदा पनि त्यो चाहिँ एकदम नरमाइलो लाग्छ। ट्याकल त गर्नुभयो, उसलाई प्रश्न त जवाफ त दिनुभयो, तर सकिँदैन नि त इमोसनली नि। समीक्षा रोएको देखेर चाहिँ मलाई एकदमै ब्याड फिल भयो।
तपाईँ पनि रुनु भएको थियो, इभन अहिले पनि।
हो, मलाई एकदम ब्याड फिल भयो। अहिले मलाई सम्झिँदा पनि उसको त्यो पिक्चर आउँछ कि माइक समातिरहेछ तर आँसु पुछिरहेछ कि होइन। छोरी जन्मिनु र मेरो जीवनमा मेरो करियरमा चाँद लाउनु चाहिँ सँगै भएको हुनाले म जहिले पनि छोरीलाई चाहिँ लक्की नै मान्छु म।
तपाईँको छोरी लक्की चाम हो भने श्रीमती के हो?
सन्तान भएपछि बिहा भएपछि यो करियरबाट चाहिँ अलग हुनुहुन्छ, तर म चाहिँ आएँ क्या, म
तिमीले
बिग बिग
बिद्रोह गर्न आएको हो।
हो
इन्सपिरेसन नै हो।
हजुर हजुर, म चाहिँ अब एकदमै लामो रेसको घोडा बन्नको लागि आएको हो।
होइन। त्यसपछि
उहाँलाई नै चोर्न मन लाग्छ भनेर भन्दा त मिल्दैन होइन।
Oh my God. त्यो कुन चिज हो जुन मुखमा हाल्न अघि कडा हुन्छ र मुखमा हालेपछि नरम हुन्छ? काले दाई काले दाई, यो कुन फिल्मको गीत हो?
काले दाइले लगाएको काले,
काले
मोक्ष।
होइन होइन
हजुर
तपाईँ पो जिनियस लाग्यो मलाई त।
अन्त
यत्तिकै जिनियस मान्छेले किन उल्टो सुल्टो क्वेसन गर्नु? ओ my God, कस्तो रमाइलो है।
वाउ।
अब दया दाई चाहिँ अब हामीले सुरुबाट नै एडमायर गर्दै आइरहेको मान्छे र सिनेमामा झन् सँगै जोडेर आउनु भनेको त मेरो लागि एउटा राम्रो अनुभव मात्र होइन, एउटा चाहिँ इतिहास जस्तो पनि हो।
सूत्र टिभीमा स्वागत छ, म अमिषा छु तपाईँको साथमा र यही माघ 1 गतेबाट फिल्म मिरमिरे देशैभरि प्रदर्शनमा आउँदैछ र यसै मिरमिरेका दुवैजना अभिनेता र अभिनेत्री हामी माझमा हुनुहुन्छ, प्रकाश सपुतजी सँगसँगै सिर्जनाजी, दुवैजनालाई स्वागत छ।
Thank you, नमस्ते सबैलाई।
पहिलो प्रश्न हाम्रो दयाहाङजी चाहिँ खै तिनजना नै हुनुहुन्छ नि त, अब पोस्टरमा पनि हामीले देखिरहेका छौँ।
दया दाईलाई तपाईँ यदि खोज्नुहुन्छ भने चाहिँ हाम्रो ट्रेलर रिलिज भइसकेको छ मिरमिरेको एसआर डिजिटलमा, त्यो ट्रेलरमा पनि दया दाई हुनुहुन्छ। हाम्रो सङ पनि रिलिज भइसकेको छ, पूर्वै लाली चढ्यो मिरमिरे भयो, त्यो सङमा पनि दया दाई हुनुहुन्छ। अनि हाम्रो टिजर पनि रिलिज भइसकेको छ र त्यो टिजरमा पनि दया दाई हुनुहुन्छ। दया दाई यत्र छत्र हुनुहुन्छ।
माघ गते फिल्मै भरि दादा हुनुहुन्छ।
माघ 1 गते दया दाई।
दया दाई मात्रै हुनुहुन्छ। ओके, सो अब तपाईँले त कारसाङमा काम गरिसक्नुभयो होइन दयाजीसँग, हजुरलाई कस्तो रह्यो अनुभव उहाँसँग
दादा हजुर, माया छ।
मलाई त
काम गर्दाको पनि प्लस दयाहाङजीसँग काम गर्दाको?
हजुर एकदमै राम्रो। अब दया दाई चाहिँ अब हामीले सुरुबाट नै एडमायर गर्दै आइरहेको मान्छे होइन। म पर्सनल्ली पनि व्यक्तित्वबाट पनि दया दाईको विचार, दया दाईको व्यक्तित्व, दया दाईको काम कार्यशैलीबाट प्रभावित मान्छे। त्यो हिसाबले दाईसँग भेट्नु, सङ्गत गर्नु पनि आफैमा एउटा दाईको अनुभवहरू सुन्नु पनि मेरो लागि ठुलो उपलब्धि हो। र दाईसँग कहिलेकाहीँ भेट हुँदा हामी कुराकानी पनि गर्थ्यौँ र सिनेमामा झन् सँगै जोडेर आउनु भनेको त मेरो लागि एउटा राम्रो अनुभव मात्र होइन, एउटा चाहिँ इतिहास जस्तो पनि हो। भोलि बिहान हेर्दाखेरि चाहिँ मैले दाईहरूसँग पनि जो आफैमा एउटा अभिनयको परिभाषा हो होइन, दया दाईहरू भनेको एक्टिङको डेफिनेसन हो दाईहरू भनेको। अनि उहाँहरूसँग उहाँहरूको चलचित्रमा, उहाँहरूले काम गरेको चलचित्रमा उहाँहरूसँगै एउटा सानो पात्र भएर काम गर्न पाउनु चाहिँ आफैमा ठुलो अनुभव हो, सिकाइ हो जस्तो लाग्छ मलाई चाहिँ। अनि अब सिर्जनाजीसँग पनि अब उहाँहरूको छुट्टै एनर्जी छ होइन, छुट्टै सोच्ने तरिका छ। सो मलाई उहाँको सबभन्दा राम्रो लागेको चाहिँ जस्तो उहाँ भिन्न भिन्न तरिकाले हुर्किनु भयो, अझ बाहिर हुर्किनु भयो, बाहिर बस्नुभयो लामो समय होइन। अनि उहाँ नेपाल फर्केर चाहिँ उहाँ आधुनिक समयमा हुर्किनु भयो, आधुनिक जीवनशैली बाँच्नुभयो एक हिसाबले होइन, म उहाँको कुराहरू सुन्दा, पृष्ठभूमि हेर्दा। तर यहाँ आएर चाहिँ एउटा मौलिक पात्रहरू छानेर काम गरिरहनु भएको छ। उहाँले लास्ट टाइम कारसाङमा काम गर्नुभयो, त्यहाँ हेऱ्यो भने पनि उहाँ नै हो र जस्तो फिल हुन्छ उहाँलाई अहिले हेऱ्यो भने होइन। त्यसपछि उहाँले जारी 2 मा पनि काम गर्नुभयो, त्यहाँ पनि एउटा क्यारेक्टर, स्ट्रङ क्यारेक्टर थियो। अनि फेरि मिरिमिरीमा पनि फेरि एउटा शिक्षिकाको भूमिकामा हुनुहुन्छ। भनेपछि यो एउटा एकदम नेपाली समाजसँग हामीलाई सामान्य लाग्ने, ए भनौँ न हिरोइन जस्तो नलाग्ने पात्रहरूमा उहाँले काम गरिरहनु भएको छ। त्यो चाहिँ मलाई एकदमै राम्रो लागेको। त्यसले गर्दाखेरि मलाई जो मान्छेले चाहिँ यसरी आफू जस्तो भए पनि यसरी सामान्य मान्छेहरूको कथा भन्न खोज्छ, सामान्य मान्छे भएर, आम मान्छे भएर आफ्नो काम निर्वाह गर्न खोज्छ, पात्र भूमिका निर्वाह गर्न खोज्छ, त्यस्ता मान्छेहरू मलाई यत्तिकै पनि प्रिय लाग्छ। सो सिर्जनाजीको त्यो चाहिँ मलाई राम्रो लाग्यो।
ओके, प्रियको कुरा गर्दा तपाईँको सृजना अति नै प्रिय हुन्छन् र दयाहाङजीसँग जोडिरहनु पर्दाखेरि दुईजनामा एउटा कुरा एकदम कमन छ कि, जस्तै कि तपाईँले कुनै गीत लिएर आउनुभयो भने सँगसँगै हिटको ग्यारेन्टी नै लिएर आउनुभएको हुन्छ, सफलताको ग्यारेन्टी नै हुन्छ तपाईँको गीत।
धन्यवाद।
त्यस्तै गरी दयाहाङ सरको नि कुनै मुभी आउँदैछ भने उहाँको मुभी सँगसँगै हिटको ग्यारेन्टी नै लिएर आउनुहुन्छ उहाँले पनि। दुईजनाको यो कुरा चाहिँ मलाई कमन लाग्छ होइन। अलिक डिफ्रेन्ट के पाउनुभयो? डिफ्रेन्ट चाहिँ तपाईँले कमन मैले भनिदिइहालेँ, एकदम भास्ट डिफ्रेन्ट क्या, एउटा यता पूर्व एउटाको पश्चिम टाइपको डिफ्रेन्ट नै चाहिँ के पाउनुभयो?
धन्यवाद त्यसरी सोच्नु भएकोमा होइन। ए हजुर। अनि होइन, डिफ्रेन्ट त अब जस्तो पेसाको हिसाबले पनि, जस्तो अभिनयको कुरा गर्ने हो भने दाइ थिएटरबाट आउनुभयो र थिएटर भनेको चाहिँ अभिनयकै एउटा स्कुल हो होइन, महाविद्यालय हो होइन। त्यो भने दाइ अब म अनि मिरमिरेमा काम गर्दाखेरि त हामी दुईजना अभिनेताको रूपमा काम गरिरहेका थियौँ होइन। अनि दाइको अभिनय अनुभव र शैली र मेरो म कहाँ गीतबाट होइन, अब गीतमा पनि मैले अभिनय त गर्दै आएको, तर त्यस्तो डाइलग डेलिभरी गरेर आएको होइन नि त। त्यसले गर्दा पक्कै पनि त्यो इभन अभिनयलाई बुझ्ने तरिका, त्यसलाई काम गर्ने शैली, त्यसलाई पर्फर्म गर्ने शैली, डेलिभरी गर्ने, यी सबै कुराहरूमा धेरै धेरै नै फरक छ दाइ र ममा। तर मैले दाइबाट धेरै कुराहरू सिक्ने मौका पाएँ।
सिक्नलाई नि केही देखेर केही लोभ लागेर मसँग नि यो भए हुन्थ्यो भन्ने तरिकाले सिकिन्छ नि त।
हजुर।
दयाहाङजी रिलेटेड तपाईँलाई अन्तिम क्वेसन होइन, यो चाहिँ केही छ चोर्न मन लागेको, I mean उहाँको त्यो क्वालिटी चाहिँ ममा पनि समाहित गर्न पाएँ अझ सुनमा सुगन्ध हुन्थ्यो,
होइन होइन, धेरै कुरा छ, धेरै कुरा छ। म पहिलो कुरा चाहिँ होइन, दाइको पहिलो चाहिँ मलाई लागेको चाहिँ दाइको जुन सिम्पलसिटी छ होइन, हामीलाई त केही न केही तडक भडक गर्नु मन लाग्छ होइन, हल्ला खल्ला गर्नु मन लाग्छ, टु बी अनेस्ट होइन, अलिकति स्टारवाला त्यो भूत चढाया हुन्छ होइन।
टपक्कै टिपेर। या
त दाइमा जुन किसिमको सिम्पलसिटी छ त्यो चाहिँ दाइले देखाउनको लागि होइन कि उहाँको स्वभावैमा, उहाँको विचारमै त्यो किसिमको साधारणपन छ कि। सो त्यो कुरा चाहिँ सायद हामीले ग्रहण गर्न सक्यो भने लाइफ यति धेरै कम्प्लिकेटेड चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
हुँदैन। ओके, अब सृजनाजीमा आउँ होइन। प्रकाश सपुतजी कस्तो लाग्थ्यो तपाईँलाई एज एन सिङ्गर होइन, अनि उहाँसँग काम गरेपछि के कस्तो पाउनुभयो उहाँलाई?
प्लिज
मैले कति धेरै दाइ प्रकाश सरको, प्रकाशजीको कति धेरै तारिफ गरिसकेको छु नि त, फेरि गरौँ,
थोरै तारिफ गरिदिनुहोस्। स्योर, मिल्छ भने उहाँको गीत पनि गाउन पाउनुहुन्छ।
एक्स्ट्रा केही लाग्छ?
एक्स्ट्रा के एड
एक्स्ट्रा लाग्छ?
सृजनाजी तपाईँको लागि सुविधा मिल्छ भने उहाँको गीत पनि गाउन सक्नुहुन्छ,
गरौँ? हजुर, त्यतिसम्म आँट छैन ममा, उहाँको गीतलाई बिगार्ने आँट छैन ममा।
फोर्स छैन बट
उहाँ चाहिँ अब मैले पहिला हेरिराख्दा नै उहाँ त मेरो लागि त एकदमै प्रेरणा पनि कि, किनभने उहाँको कति धेरै तपाईँको मैले इन्टरभ्यूहरू हेर्थेँ, मैले प्राय तपाईँको हुन्छ नि थाहा थियो क्या, बरु भेटेपछि तपाईँलाई मैले कति कुराहरू तपाईँको थाहा नहोला, तर नभेट्दैखेर तपाईँलाई त्यो सोसियल मिडियामा देख्दै, मिडियाहरूमा देख्दै उहाँको बारेमा चाहिँ कति कुरा थाहा भएको। किनभने मलाई जो होइन मनपर्छ, जो व्यक्ति, जो कलाकारहरू मनपर्छ उहाँको बारेमा चाहिँ अलिक खोजिन्छ, आयो भने हेरिन्छ नि त। अनि अब मलाई मनपर्ने कलाकार भएको कारणले गर्दा पनि मैले त्यो हेरेँ होला। अनि उहाँको बारेमा कति कुरा थाहा थियो, अनि उहाँ कसरी आउनुभयो, त्यो उहाँ जुन ठाउँबाट आउनुभयो र अहिले यहाँ हुनुहुन्छ होइन, त्यो उहाँ यहाँदेखि यहाँसम्मको त्यो जर्नी नै प्रेरणाको स्रोत हो क्या उहाँको। अनि दुःख गरेर आउने व्यक्ति होइन, जो कोहीको नै प्रेरणा बन्न सक्छ होइन। अनि सो उहाँ चाहिँ मेरो लागि चाहिँ ओहो कस्तो
भयो भयो, बस। रुलाओगे क्या?
बस कर पगली रुलाओगे क्या।
बस।
अब उहाँलाई त अब चोर्ने भन्यो, तपाईँलाई पनि त्यही वर्ड युज गरेँ होइन।
हजुर हजुर।
दयाहाङजीबाट टप्लक्क के कुरा चोर्न मन छ अनि आफूमा त्यो कुरा समाहित गर्न मन छ, अनि प्रकाश सपुतजीबाट के कुरा चोर्न मन छ
मलाई चाहिँ दया दाईको त्यही हो साधारणपन होइन, त्यही हो उहाँले भने जस्तै। अनि उहाँको त्यो अभिनय त्यति नै अब कति धेरै छ चोर्न, सबै चोर्न मन लाग्छ होइन, उहाँलाई नै चोर्न मन लाग्छ भनेर भन्दा त मिल्दैन होइन।
उहाँको? Oh my God.
उहाँ एकदम क्रिएटिभ हुनुहुन्छ क्या, अनि त्यो चोर्न पायो भने त, तर त्यो चोर्न त सम्भव छैन, सिक्न चाहिँ चाहन्छु। उहाँ कस्तो क्रिएटिभ हुन्छ, उहाँले त्यो गीत, उहाँको गीत गाउने शैली त भइ नै हाल्यो, त्यो गीतलाई उहाँले त्यो एउटा क्रिएटिभ तरिकाले प्रेजेन्ट गर्नुहुन्छ नि भिडियोमा, त्यो चाहिँ मलाई असाध्यै मनपर्छ। मलाई पनि सिकाउनु ल।
हुन्छ।
भ्याइ नभ्याइ छ अहिले उहाँलाई होइन।
हजुर।
ओके प्रकाशजी होइन, कस्तो धेरै प्रेसर छ क्या तपाईँले फिल्ममा, टिजरमा हेरिरहँदा, ट्रेलरमा हेरिरहँदा, गीतमा त मजाले नाच्नु भएको छ छमछम, तर कस्तो भने आफूले मन पराएको फुल, आफूले मन पराएको मान्छे टपक्कै टिपेर अर्कोले लग्ला कि भन्ने प्रेसरै प्रेसरमा तपाईँ त्यो चापमा देखिनु भएको छ फिल्ममा होइन। त्यो खालको प्रेसर रियलमा भोग्न पऱ्यो कि परेन? कोही मान्छे मन पराएको छ, आफूले प्रपोज नै गर्न सकेको छैन, नसक्दा नसक्दै अर्कोले उडाइदिन आँट्यो, त्यो खालको प्रेसर रियलमा भोग्न परेको छ कि छैन तपाईँले?
होइन, त्यस्तो चाहिँ अलि किनभने सानैमा बिहे भएको भएर चाहिँ अनि जसलाई मन परायो उसैलाई बिहे गरियो होइन, जोसँग प्रेम भयो अनि उसँगै बिहे भएको भएर त्यस्तो धेरै त परेन। तर उहीसँग चाहिँ सम्भवतः यति छिटो बिहे चाहिँ हुँदैन थियो होला। सो तपाईँले भने जस्तो मन परेको मान्छेलाई धेरैजनाले आँखा लगाउन थालेपछि, परिवारका मान्छेले पनि बिहे गरिदिन थालेपछि होइन, धेरैजना माग्न आउन थालेपछि अनि उहाँले चाहिँ ल अब बिहे गर्ने भए गरौँ, नभए त अब मलाई गाह्रो भइसक्यो भनेपछि समय पनि त्यस्तै थियो होइन।
टिपिदिन्छ।
हामीले समाज अझै परिवर्तन गर्न सकिसकेका थिएनौँ होइन। अहिले त बरु ल म आफ्नो लागि गर्छु, तपाईँहरूले पिर नलिनुहोस् भनेपछि बाबा आमाले बुझ्न सक्ने थोरै त्यस्तो सबै ठाउँमा परिवर्तन त भइसकेको छैन, तैपनि छोरीहरूले कम्तीमा पनि आफ्नो खुट्टामा उभिएर म गर्छु किन पिर गर्नुहुन्छ भन्ने खालको वातावरण अलिअलि बनिएको छ होइन। त्यो समयमा त अझै त्यो बुझाउनै गाह्रो थियो नि त होइन।
गाह्रो थियो।
म पढ्छु, म आफ्नै खुट्टामा उभिन्छु, किन पिर लिनुहुन्छ, मेरो कोही छ, म ढिलो चाँडो उसँग बिहे गर्छु भन्ने खालको बुझाउने अवस्था थिएन होइन। अब आफन्तहरूको दबाबले, अरूको दबाबले मान्छेहरू माग्न आउने ऊ भएपछि चाहिँ ल बिहे गर्ने भए गरौँ, नभए चाहिँ कि बिर्सौँ भन्ने भएपछि त्यो पनि एक खालको प्रेसरै हो नि होइन।
हो, ठुलो प्रेसर हो यो त।
अनि त्यस्तो चाहिँ भएको छ।
प्रेसरबाट त तपाईँ बाँच्नुभयो त्यो टाइममा, अब मेरै भयो, अब कसैले लाँदैन भन्ने प्रेसर त रहेन, तर अब तपाईँ रेडी हुनुहुन्न थियो नि त त्यो सिचुएसनको लागि।
अनि हो
अब रेडी नभइकन पनि त्यो जिम्मेवारी उठाउनु पर्दा कति गाह्रो भयो, छिटो पो गरिसक्यो भनेर अतालिनु पर्यो परेन?
होइन, त्यो त त्यसपछि चाहिँ अब त्यो अवश्य पनि कुनै पनि कुरा लाइफमा सडनली भयो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने, गर्ने भन्ने हुन्छ।
रेडी हुनुहुन्न थियो,
तर अब त्यो क्षमता छ जस्तो लाग्छ हरेक कुराहरूलाई भनौँ न, एकदमै अचानक भयो भने त हो, नभए चाहिँ कम्तीमा पनि अब बिहे गऱ्यो भने चाहिँ यस्तो हुन्छ होला, यस्तो हुन्छ होला भन्ने खालको सोच्न सक्ने क्षमता र त्यसलाई व्यवस्थापन गर्ने क्षमता भएको हुनाले त्यस्तो एकदमै ला बिहे गरियो छिटो यस्तो भयो भने रिग्रेट चाहिँ छैन, त्यस्तो छैन कुनै पनि।
रिग्रेट छैन।
कहिलेकाहीँ तपाईँले भने जस्तो बरु अरू कुनै फुलहरू मन पर्न सक्थ्यो होला, छान्न पाइन्थ्यो होला।
Oh my God. आफूले मन पराएको फुलप्रति रिग्रेट छ र?
छैन छैन, जिस्केको हजुर।
छैन, फेरि पिटाइ खाइएला।
घरैलाई गर्नुभएको
अब गरेर काम पनि छैन, अब घर पनि जानु छ, अनि प्लस अब त त्यो फुलबाट नै अर्को फेरि कस्तो राम्रो अब प्रोडक्ट आइसक्यो नि त बाहिर होइन।
घर जानु छ।
तपाईँहरू बिचबाट अब प्रोडक्टको कुरा गरिरहँदा पोस्टरमा दयाहाङजीले पनि बोकिराख्नु भएको छ, बाबा छोरीको कस्तो राम्रो बन्डिङ छ होइन, फिल्म पनि बाबा छोरी रिलेटेड, त्यस्तो फिल्म चलि पनि रहेछ, बाबा छोरा बाबा छोरी रिलेटेड होइन, फ्यामिली ओरिएन्टेड मुभीहरू चलि पनि रहेछ होइन।
फ्यामिली ओरिएन्टेड हजुर।
तपाईँ पनि बाबा हुनुहुन्छ, छोरी आएपछि चाहिँ प्रकाश सपुतको जिन्दगीमा के के चेन्जेस आयो?
सबै आजको प्रकाश सपूत जे छ त्यो छोरी जन्मेपछि कोइन्सिडेन्ट पनि भन्न मिल्ला के भन्न होइन। मैले त यसलाई अब सौभाग्य सम्भोग भन्ने गरेको छु होइन। छोरी जन्मेपछि नै मेरो करियरमा चाहिँ एक खालको सुखद हो त्यस्तै नै हो।
लक लाग्छ पनि भन्छ नि छोरीले।
त्यस्तो त्यो जुन वर्ष छोरी जन्मियो त्यही वर्षदेखि नै म नोटिस हुन थालेँ, मेरो गीतहरू कमर्सियली अगाडि बढ्न थालेँ र त्यही समयमा जस्तो यो सोसियल मिडियाहरू युट्युबहरू इस्टाब्लिस पनि भयो होइन। त्यसपछि बिस्तारै मान्छेले अब हामी त म आउने बेलामा त इभन गीत गरेर भिडियो गरेर कहाँ देखाउने भन्ने पनि थाहा थिएन कि, किनभने सबै प्लेटफर्महरू कोल्याप्स हुँदै गइरहेका थिए होइन, एक्सपायर हुँदै गइरहेका थिए। तपाईँको क्यासेट निकाल्ने जमाना थिएन, सिडी भिसिडीहरूमा पनि मान्छेहरूलाई इन्ट्रेस्ट थिएन, मोबाइल भर्खर आइरहेको थियो, मोबाइल आए पनि अहिलेको जुन सोसियल मिडियाहरू छ त्यस्तो इस्टाब्लिस भइसकेको थिएन। त्यो समयमा म आएको थिएँ। गीत गऱ्यो भने पनि कहाँ लगेर देखाउने, कसरी सुनाउने, ल है मेरो नयाँ गीत आएको छ भनेर के गर्ने भन्ने भइरहेको थियो। त्यो बेलामा ठ्याक्कै युट्युबहरू इस्टाब्लिस भयो अनि हामीले त्यहाँबाट गीत गर्न थाल्यौँ। त्यही वर्ष छोरी जन्मियो, त्यसपछि चाहिँ लगातार गीतहरू नोटिस हुन थाल्यो होइन, म अगाडि बढेँ। सो छोरी जन्मिनु र मेरो जीवनमा चाहिँ मेरो करियरमा चाँद लाउनु चाहिँ सँगै भएको हुनाले म जहिले पनि छोरीलाई चाहिँ लक्की नै मान्छु म।
लक्की चाम छोरी, यदि छोरी तपाईँको छोरी लक्की चाम हो भने श्रीमती के हो तपाईँको लागि?
अब छोरीलाई जन्माउने झन् के हुन्छ होला,
लक्की चामलाई जन्माउने
त्योभन्दा माथि।
अनि लक्की चामलाई त्योभन्दा माथि भइहाल्यो नि, हो किन भन्नु न, जसले लक्की चामलाई जन्म दियो ऊ त झन् त्यो क्याटेगोरीभन्दा धेरै माथि भयो नि।
धेरै माथि हुनुभयो।
जस्तो कि अब तपाईँको लागि केही हदसम्म सहज होला, किनकि हाम्रो समाजमा विवाह गरिसकेपछि सन्तानको बुबा आमा भइसकेपछि छोरा मान्छेले आफ्नो करियर फेरि बनाउन अलिक सजिलो छ छोरी मान्छेको तुलनामा। त तपाईँको पनि सन्तान हुनुहुन्छ, अझ तपाईँ त बाहिरबाट होइन आउनुभयो नेपालमा करियर बनाउन, मान्छेहरू करियर बनाउन बाहिर गइरहेको बेला तपाईँ अब फिल्म खेल्न भनेर नेपाल आउनुभयो, जुन आफै उदाहरणीय छ होइन। तपाईँको लागि चाहिँ कतिको गाह्रो थियो,
म झन् म त यो फिल्म लाइनमा त सन्तान भइसकेपछि आएँ क्या, यो त म त विपक्ष भयो नि होइन, किनभने सन्तान भएपछि बिहा भएपछि यो करियरबाट चाहिँ अलग हुनुहुन्छ, तर म चाहिँ आएँ क्या।
त्यही पनि ग्ल्यामर फिल्डमा? या ट्रु, ठुलो इन्सपिरेसन बन्न सक्छ।
यो के भनौँ यसलाई, के भनौँ,
यसलाई विद्रोह एक किसिमले
म विद्रोह गर्नै आएको हो।
बिग बिग इन्सपिरेसन नै
हो हो होइन।
हजुर
हो।
त्यसपछि
हजुर, कति मलाई कति
घरमा यो विद्रोहको लागि घरमै चाहिँ विद्रोह गर्नु पर्यो कि परेन?
घरमा चाहिँ परेन, तर बाहिरबाट अलिअलि विद्रोह आइरहन्छ, तर म त्यसलाई सामना गर्छु, म त गर्छु होइन, किनभने म मेन्टल्ली प्रिपेयर नै भएर आएको हो क्या।
कसरी ट्याकल गर्नुहुन्छ?
यदि यस्तो भयो भने म यस्तो गर्छु, यस्तो भयो भने यस्तो गर्छु भनेर अथाह मेरो सेट भइसकेपछि मात्रै म आएको हो क्या। म चाहिँ ए ल तँ गर न त, ल एउटा फिल्म गरेपछि नाम पनि हुन्छ अनि तेरो इच्छा पनि पुरा हुन्छ भन्ने तरिकाले म आएकै होइन, म काम गर्नकै लागि आएको हो कि। अब त म सेटल भइसकेँ फ्यामिली वाइज होइन, मतलब अब फ्यामिली त कहिले पनि सेट त हुँदैन, तर पनि अब मेन्टेनमा छ, मेन्टेन फेजमा। सो मैले जति पनि काम गर्न सक्छु कि अब, जस्तै मैले यसले रोक्ने यसले रोक्ने भन्ने नै छैन। त्यस कारणले गर्दा म चाहिँ अब एकदमै लामो रेसको घोडा बन्नको लागि आएको हो, विद्रोह गर्दै होइन, अपवाद भनौँ न म त जस्तो लाग्छ क्या।
अपवाद, नाइस, अपवाद,
के भनौँ है, यति नै है।
त्यही हो।
हजुर, काफी नै, एउटा शब्द काफी छ है।
अपवाद काफी छ हजुर। एउटै शब्द
हजुर,
सो प्रकाश सपुतजीको अहिले सामाजिक सञ्जालमा एउटा कस्तो राम्रो गइरहेछ कि मलाई जुन चाहिँ तपाईँको त्यो भिडियो हेरिरहँदा पर्सनल्ली पनि एकदम खुसी लागेको थियो। समीक्षाजीलाई बागलुङमा अलिकति नराम्रो बिहेभ गरिएको रहेछ, त्यसमा तपाईँ पर्सनल्ली आफैले कस्तो मजाले सरी भनिरहनु भएको थियो, जुन कुराको चाहिँ धेरैले प्रशंसा गर्नुभएको छ। इभन मलाई पनि त्यो कुरा चाहिँ एकदमै मन परिरहेको छ होइन।
मलाई पनि।
प्रोग्राममा गएर त्यति धेरै जनताको माझमा म पनि बागलुङी हो, मेरो तर्फबाट मेरो साइडबाट नि सरी भनेर भनिरहँदाखेरि पर्सनल्ली उहाँलाई कल गरेर म्यासेज गरेर भेटेर के भन्नुभएको छ चाहिँ?
होइन। अब त्यो पर्सनल्ली चाहिँ अब भन्दा पनि मलाई चाहिँ जब समीक्षाजीको त्यो भिडियो देखेँ होइन, उहाँले लगभग आँसु पुछेकै भिडियो देखेँ, मलाई अहिले पनि सम्झिँदा पनि त्यो चाहिँ एकदम नरमाइलो लाग्छ कि आफ्नै ठाउँमा होइन।
आँसु पुछ्नु परेको थियो।
उहाँले चाहिँ ट्याकल त गर्नुभयो, उसलाई प्रश्न त जवाफ त दिनुभयो, तर सकिँदैन नि त इमोसनली नि। समीक्षा रोएको देखेर चाहिँ मलाई एकदमै ब्याड फिल भयो।
तपाईँ पनि रुनु भएको थियो इभन अहिले पनि।
हो, मलाई एकदम ब्याड फिल भयो। अहिले मलाई सम्झिँदा पनि उसको त्यो पिक्चर आउँछ कि माइक समातिरहेछ तर आँसु पुछिरहेछ कि होइन। अनि मलाई मेरो ठाउँ हो भन्ने फिल भयो होइन। अनि त्यसपछि अब समीक्षासँग यत्रो सहकार्य पनि गरेको होइन। अब उसको घटना परिघटनाका कुराहरू त होइन एउटा समीक्षा गर्न सकिएला अथवा त्यो कानुनी कुराहरू हो, कानुनले एक खालको नै भइसकेको छ। तर उसले जुन पीडा छोरी मान्छे भएर नै जुन किसिमको पीडा बोकेर बाँचिरहेको छ र ऊ त एक किसिमको प्रेरणा नै हो नि त हामी सबैको लागि। अनि मलाई चाहिँ अब उसलाई पर्सनल्ली मैले व्यक्तिले मात्रै भन्ने भन्दा पनि मेरो उद्देश्य चाहिँ समीक्षाको मन राख्नु भन्ने भन्दा पनि त्यो एउटा सन्देश चाहिँ जाओस् होइन। उसलाई अब अरू कुनै स्टेजहरूमा गएर इभन ऊ बागलुङ गएर अथवा कहीँ गएर पनि त्यसरी सार्वजनिक रूपमा चाहिँ कसैलाई अपमान गर्नु एउटा जुनसुकै विषयमा समीक्षाको त एउटा उसले भोगेको विषय छ र उसलाई त्यही विषयमा भनिन्छ। अरू कोही पनि चाहे सिर्जनाजी होस्, तपाईँ जहाँ होस् होइन, तपाईँलाई गएर अनि सार्वजनिक ठाउँहरूमा गएर त्यसरी अपमानित गर्ने चाहिँ राम्रो होइन होइन। त्यसमा चाहिँ सबैजना सचेत हुनुपर्छ र यसको यो घटनाको लागि चाहिँ म माफी माग्छु भनेर मैले भनेको थिएँ। त्यो मैले एकदमै समीक्षालाई को लागि मात्रै भन्दा पनि समग्र
धेरै आर्टिस्टले खेप्न पर्छ।
धेरै आर्टिस्टदेखि एउटा मेसेजको लागि चाहिँ मैले त्यहाँबाट नभए त समीक्षासँग कुरा भइरहन्छ, मैले उसलाई पर्सनल्ली पनि सरी भनेर भन्थेँ। त्यसले त्यो भनेर भन्दा पनि ऊ मार्फत चाहिँ हामी मार्फत चाहिँ अब सबैजनालाई त्यो एउटा मेसेज जाओस् भन्ने हिसाबले चाहिँ गरेको थिएँ मैले।
हिम्मत मिल्यो, मेसेज प्लस समीक्षाजीलाई हिम्मत पनि मिल्यो।
हो
सो तपाईँको टाउको पछाडि ठ्याक्क मिरमिरे छ होइन, मिरमिरे भन्ने बित्तिकै अब बिहानीको सुरुवात होइन, र बिहानीको सुरुवात भने जस्तै अघि नसोध्नु त भन्नुभएको थियो, थोरै जोड्न मन लागिहाल्यो होइन।
हजुर।
राजनीतिमा पनि तपाईँको बिहानी हुँदैछ, सुरुवात हुँदैछ। उसो त कलाकार स्वतन्त्र हुनुपर्छ, व्यावसायिक हुनुपर्छ भनिन्छ, तर पनि कलाकारहरू पछिल्लो समयमा तपाईँ मात्र होइन, अरू पनि राजनीतिमा आउने धेरै देख्न सकिन्छ होइन। तपाईँ पनि किन पर्नुभयो? किनकि स्वतन्त्र हुनपर्छ कलाकार, व्यावसायिक हुनपर्छ भनिन्छ नि त। अब अरू पनि आफ्नो आफ्नो रिजनले आउनुभयो होला, तपाईँ चाहिँ के रिजनले तानिनु भयो?
अहिले चाहिँ यो रिजन चाहिँ अब यो अस्थिरताको सम्बोधन हुनुपर्छ होइन। यो अस्थिरता लाई चाहिँ अब देशलाई यस्तै अस्थिर बनाइरहने त कुरा भएन नि त। देशलाई संसदहीन बनाउने अथवा सरकारहीन बनाउने र सबैजनालाई निराशामै राखेर देशलाई यसरी नै अस्थिर बनाइरहने कुरा त भएन। यसको यो अस्थिरताको सम्बोधन हुनुपर्छ र यो आन्दोलन पछिको चाहिँ एउटा उपलब्धि भनेको नै नयाँ शक्ति, नयाँ व्यक्तिलाई कम्तीमा पनि एकचोटि विश्वास गर्नुपर्छ भन्ने हिसाबले हो मेरो चाहिँ। मलाई त्यस्तो एकदम राजनीति भनेर निरन्तर राजनीति गर्ने, नेता बन्ने भन्ने त्यस्तो खालको सोख छैन। तर आफ्नो अनुभवको आधारमा चाहिँ केही नीतिहरूमा परिवर्तन गर्न सकियो, ठाउँ पाइयो भने भन्ने हिसाबले छ। अहिले ठ्याक्कै राजनीतिक उत्तर चाहिँ मसँग छैन, त्यो प्रिपेयर म मजाले भएको छैन।
छैन।
मेरो केही यस पछाडिका थुप्रै कारणहरू छन्, थुप्रै राजनीतिक उद्देश्यहरू छन्, सामाजिक उद्देश्यहरू छन्, सामुदायिक उद्देश्यहरू छन्। पेसाका हिसाबले पनि मैले यो नयाँ समयमा नयाँ संसद बन्दै गर्दा, नयाँ सरकार जाँदै गर्दा, नयाँ व्यक्तिहरू शक्तिहरू आउँदै गर्दाखेरि चाहिँ सम्भवतः आफ्नो पेसालाई लिएर, आफ्नो समुदायलाई लिएर पनि त्यहाँ जान सकिन्छ भन्ने थुप्रै उहरू छन्। जस्तो यो सीमित उद्देश्यले अथवा सीमित व्याख्याले चाहिँ यसलाई समेट्न सकिँदैन जस्तो लाग्छ।
जस्तो कि
अर्को कुनै फोरममा हामी यो विषयमा मजाले गफ गरौँला।
गर्नेछ, तर एउटा चाहिँ क्लियर गराइहाल्न मन लाग्यो तपाईँकै थ्रुबाट होइन। तपाईँको भिजन क्लियर छ नि त। अब तपाईँको आउने उद्देश्य थिएन, तर राजनीतिक अस्थिरताले गरेर बाध्य हुनुभयो, तपाईँ आउनु पर्यो।
हो हो होइन, धेरैजना अहिले चाहिँ इच्छा नभएका, अब जस्तो अब हाम्रो जेनजी आन्दोलन भयो होइन, यो सबै भयो हो।
रिजन कति क्लियर छ, ब्युटिफुल छ होइन। मैले नगरे कसले गर्ने त भन्ने तरिकाले आइराख्नु भएको छ क्या।
यो समयमा चाहिँ सबैजनाले जसलाई राजनीतिमा रुचि नै थिएन होइन, जस्तो तपाईँहरूको पनि अहिले पोस्ट खोलेर हेऱ्यो भने तपाईँहरूको केही न केही सेयरिङ छ कि एउटा न एउटा राजनीतिक विषयलाई लिएर, चाहे जेनजी आन्दोलनलाई होस् होइन, चाहे त्यसपछि व्यक्तिहरू होस्, चाहे चाहिँ हामी नयाँ शक्तिहरू मिल्दै गर्दाको कुरा होस् होइन, सबै कुराहरू हामीले सेयर गर्ने ल आशा देखाउने हामी सबैमा हुन्छ नि त।
सबैको चासो बढिरहेछ।
म औपचारिक रूपमा लागेँ लागिनँ भन्ने सेकेन्डरी कुरा भयो, तर यसो सरसर्ती हेर्दा त हामी कहीँ न कहीँ देशमा यस्तो राम्रो भइदियो हुन्थ्यो भन्ने त छ नि त। सो यसलाई चाहिँ मेरो अहिलेको राजनीतिक उद्देश्य भन्दा पनि एउटा भूमिका चाहिँ देशप्रति एउटा औपचारिक भूमिका निर्वाह गर्न सकिन्छ कि भन्ने मात्रै नागरिकको।
नागरिक, देशको नागरिक भएको खण्डले देशको लागि राम्रो सोच्नु भएको।
हजुर हो,
तर धेरैजनाले चाहिँ रासोपाको समानुपातिकमा पैसाको कारणले पनि भित्रिएका हुन् भन्ने खालको कमेन्टहरू चाहिँ मैले पर्सनली पनि देखेको भएर सोधेँ। धेरैजनाकोमा त्यो पनि भ्रम छ, यसलाई कसरी प्रष्टीकरण गर्न चाहनुहुन्छ?
त्यो त अब भनौँ न दलले पनि एक खालको छलफल गरेर होइन, अब केही गल्तीहरू भएको रहेछ भने सच्याउने भनेर भनिसक्नु भएको छ। उहाँले भर्खरै नयाँ समूह, नयाँ पार्टी रिफर्म गर्दै हुनुहुन्छ होइन, त्यसमा चाहिँ यो व्यक्ति आयो भने गर्छ कि भनेर विश्वास त गर्न पाइयो नि त, चाहे जुनसुकै पेसाको होस्, चाहे व्यवसाय गर्ने मान्छे होस्, चाहे पढ्ने मान्छे होस्, चाहे पढाइरहेको मान्छे होस्, जुनसुकै क्षेत्रको मान्छेले पनि ऊ आयो भने चाहिँ योगदान दिन सक्छ कि भन्ने अहिले त नयाँ ल्याउँदाखेरि त त्यसरी नै विश्वास गरेर ल्याउने हो नि त होइन। जस्तो तपाईँ अनिसाजी आउनुभयो भने चाहिँ उहाँ पत्रकारितामा, महिला मुद्दामा, वुमेन इम्पावरमेन्टमा काम गर्दै आउनुभएको छ होइन, अनि उहाँले आएर केही गर्न सक्नुहुन्छ कि होइन, सिर्जनाजी आएर केही गर्न सक्नुहुन्छ कि भनेर आशा त गर्न पाइयो नि त होइन। अनि अब होइन ऊ त युके बसेर आएको, यस्तो फिल्म सिल्म खेलेको, यस्तो हुँदैन भन्ने मात्रै सतही टिप्पणी चाहिँ नगरेर व्यक्ति कस्तो छ, उसको नियत कस्तो छ, भोलि उसले योगदान दिन सक्छ कि सक्दैन भन्ने कुराहरू हेरेर सायद निर्णय गर्नुभएको होला। र त्यो यदि गलत रहेछ भने चाहिँ कतिपय सच्चाइ पनि सक्नुभएको छ, सच्याउँदै जान्छन् होला।
फाइन, अब सोच्दै गरौँ, अर्को जोनतर्फ जाउँ हामी, यो जोनबाट अर्को जोन होइन, आउट अफ कन्टेन्टमा जाउँ थोरै हामी पहिला, त्यसपछि मिरमिरे त हामी सँगै छ।
मिरमिरेको जोनमा जाउँ न होइन,
तपाईँले भन्नुभयो नि जस्तै दयाहाङजी यहाँ नभए नि यत्र छत्र हुनुहुन्छ, त्यसरी नै हामी अर्को कन्टेन्टमा कुरा गरे नि मिरमिरे यत्र छत्र नै छ। यही गरेर अब केही आउट अफ क्वेसन भन्दा नि केही गाउँखाने प्रश्नहरू छन्, दुईजना टिम जसले नै एन्सर गर्न सक्नुहुन्छ है। तपाईँहरू दुवैजना अब
तपाईँले जित्नुहुन्छ है? हजुर।
होइन
टिम भएर आउँदै हुनुहुन्छ, छुटाउने कुरा भएन।
ए
हामी टिम जसले गरे हुन्छ।
तपाईँहरू दुईजना टिम, म क्वेसन गर्छु, जसले एन्सर पनि गर्न पाउनुहुन्छ।
ए ए ए ए
ओके,
okay fine, नो जाउँ है।
first second third त हुँदैन। ए ओके हुन्छ।
त्यो कुन चिज हो जुन मुखमा हाल्न अघि कडा हुन्छ र मुखमा हालेपछि नरम हुन्छ?
ठिक हो।
हो कि होइन भन्नुहोस्, क्लियर गर्नु अनि एउटा एन्सर दिनु,
त्यस्तो धेरै कुरा छ नि, मुखमा हाल्नु अगाडि कडा हुने, छुर्पी पनि बिस्तारै नरम हुँदै जान्छ।
अब चुइङ्गम। नरम हुन्छ।
छुर्पी हो र होइन होला?
एउटा फ्याक्ट फिक्स भन्नु हो।
चुइङ्गम ल, चुइङ्गम
छुर्पी
एउटा एन्सर मिलिसक्यो, अब दुइटै पनि मिल्यो, एउटा अझ मजाले मिलिसक्यो।
चुइङ्गम।
चुइगम मिल्यो। ए अनि मैले
वाह, सो या अर्कोमा जाउँ है। बाहिर घुम्दा टम्म मुख, घरभित्र आएपछि वाङ्ग मुख, के हो?
जुका।
हाउ?
जुका कसरी
ए के बोले मैले एकछिन, फेरि के क्वेसन?
बाहिर घुम्दा टम्म मुख, घर आएपछि वाङ्ग मुख।
बाहिर टम्म,
झोला हो र?
बाहिर टम्म भित्र भाँगेर झोलै
झोला पनि हो जस्तो, झोला पनि हो, तर अब कतिपय अवस्थामा त्यतिकै नै भन्न सकिन्छ।
अँ झोला भन्दै पनि राखिन्छ।
त्यस्तै त्यस्तै नै हो झोला। झोला सेन्स ठिक छ है तपाईँको, सही जाँदै हुनुहुन्छ।
थैली
घरमा झन् मजाले टम्म बनाएर नि राखिन्छ
घर
झोला ल झोला त्यस्तै। अब त्यो बाहेक आएन ठ्याक्कै।
झोला। हामीले लाएको छौँ क्या अहिले त्यो चिज, हिन्ट्स तपाईँहरूलाई दिनु पर्दाखेरि, हिन्ट दिन पर्दा।
ए त्यसो भए त जुत्ता।
जुत्ता।
या सो वाउ, कस्तो जिनियस, मिरमिरे आफै हिट हुन्छ। लास्ट वान गरौँ कि दुइटा जस्तो त?
हुन्छ, दुइटा सोद्धा पनि हुन्छ,
ओके,
गरौँ न।
रमाइलो भइरहेछ।
त्यो कुन चिज हो,
रमाइलो भइरहेछ।
अँ
ओ my God, कस्तो रमाइलो है।
त्यो कुन, वाउ, त्यो कुन चिज हो जति बुढो हुँदै जान्छ उति सानो हुँदै जान्छ?
बुढो हुँदै जान्छ, सानो हुँदै जान्छ।
प्रकाश सपुत।
चिया खाउँ।
यसो नै एउटै मिल्दैन त मेरो त। बुढो हुन्छ नि, सानो हुन्छ,
सानो हुँदै जान्छ।
भनेको मान्छेको शरीरमा हो कि
कहाँ हुन्छ यो?
मान्छे नहुन सक्छ, अरू केही चिज जुन चाहिँ अलि टाइम त्यो युज गरेपछि अलि कम हुँदै जान्छ भन्ने हो कि।
कुनै चिज?
अब साबुन पनि हो, धेरै छ क्या यसको एन्सर चाहिँ।
साबुन,
फेरि साबुन भयो, मैनबत्ती भयो, पेन्सिल भयो,
त्यही त ल साबुन। ए मैले भने
मैनबत्ती होला है।
धेरैवटा एन्सर छ। धेरैवटा एन्सर छ। सो यो सजिलो पनि रह्यो यो चाहिँ होइन अहिलेको लागि। सो अब चाहिँ मुभी लाइनकै क्वेसन छन् होइन, मुभी लाइनकै यस्तै क्वेसन, बट मुभी लाइनबाटै तपाईँहरूलाई अझ सहजतर्फ हामी लाग्यौँ है। पल शाह र प्रदीप खड्काले एकसाथ कुन फिल्म खेलेका थिए?
पुजार सार्की।
हो हो कि होइन? अरू पनि छ कि?
पूजा सार्की नै मैले हेरेको थिएँ, अरू त होइन, अरू पनि खेल्नु भएको छ होला, तर त्यो पनि हो।
त्यही हो, अरू खेल्नु भएको छैन।
पुजार सार्की नै हो,
अर्को एउटा हुतुतु कि के बन्ने न्युज आइरहेको थियो, त्यो चाहिँ छैन।
त्यो बनिसकेको छैन अहिलेको लागि, पुजार सार्की मात्र।
पुजार सार्की
ल अर्कोमा जाउँ। म आधी डाइलग भन्छु, त्यो डाइलग तपाईँले कम्प्लिट गर्नु होला है। यो डाइलग कम्प्लिट गर्नुहोस्। साथीहरूको लागि यो हात सलाम हो,
दुश्मनका लागि हात फलाम हो।
साथीहरूको लागि यो हात सलाम हो।
त्यो दुश्मनको लागि हात फलाम हो। अनि ए होइन, टिम
तपाईँबाट पनि कम्प्लिट चाहियो नि त,
ए
भनेपछि त
that's why
अँ अँ
अघि चाहिँ टिम भन्ने अनि ए ल ल
होइन, यो त चाहियो नि त एक्स्ट्रा होइन।
ए ल
ओके, कुन फिल्ममा रेखा थापाको नाम रेखा नै र अरुणिमा लम्सालको नाम अरुणिमा नै छ?
धड्कन
धड्कन
हो, हेर्नु भएको छ कि छैन?
त मैले कति धेरैचोटि हेरेको छु।
छ। त्यसको गीतहरू त है सबैजना कस्तो राम्रो।
मै स्टेपहरू खतरा।
है
सुन गाउँ घर तराई पहाड।
सुन, ओके, फेरि तपाईँले अर्को फ्लोरमा बसाउला भन्नुहुन्छ होला, अझै गाउनु भन्यो भने ठिक छ, गाह्रो छ।
ए
अर्कोमा जाउँ।
अर्को म्युजिकल उमा भनेर राजनीतिको छुट्टै, म्युजिकको छुट्टै, फिल्मको छुट्टै होइन, गाह्रो छ।
म्युजिकलमा बसाउला भनिदिनुहुन्छ होला, गाह्रो छ कि। अर्को सोधौँ है। काले दाई काले दाई काले काले दाई काले दाई, यो कुन फिल्मको गीत हो?
काले दाइले लगाएको काले,
काले इष्टकोट।
मोक्ष
हजुर, मोक्ष होइन,
होइन होइन, मोक्ष होइन है। काले दाइले घर, रातो घर, ए होइन, काले दाइले लगाएको
होइन होइन, अरू के छेत्रीले बनाउनु भएको फिल्म हो है, मोक्ष होइन र? मोक्ष ल
हाम्रो फिल्म म हिन्ट दिन्छु ल। कहिले लाग्दैछ?
माघ 1।
माघे,
माघे गते के हो?
माघे सङ्क्रान्ति।
त्यो पनि के हो त, एउटा किनै उयो हो नि त।
ए पर्व पर्व पर्व
ए पर्वको, ए
वाउ, कस्तो जिनियस अरे, नाइस।
पर्व
फिल्ममा त किन हराउनु होइन, जिताउनु पर्यो नि त,
कस्तो राम्रो हिन्ट्स दिनुभएको क्या फेरि होइन, कस्तो उही खतरा।
राम्रो। तपाईँ पो जिनियस लाग्यो मलाई।
अन्त
जिताउनु पर्यो नि त। अनि फिल्मको क्वेसन छ सो होइन।
यत्तिकै जिनियस मान्छेले किन उल्टो सुल्टो क्वेसन गर्ने?
धन्न मुड अफ गराउनु भयो तपाईँले।
सो बुझिन मैले बुझाइदेऊ कसैलेको हुक स्टेप गर्नुहोस्।
बुझाइदेऊ कसैले।
के कस्तो छ अरे? बुझ बुझाइदियो कसैले यस्तो छ होइन।
बुझिनँ मैले बुझाइ कसैले।
कसैले समथिङ अब भजन कसरी गर्ने? तपाईँहरूको यो समयको लागि विशेष धन्यवाद। आउट अफ कन्टेन्टबाट हामी बाहिर आएर अब हामी प्रोग्रामबाटै बाहिर जाँदैछौँ। सो अब हामी अन्तिममा मुभीको बारेमा थोरै कुरा गर्नेछौँ होइन। तपाईँबाट धेरै बोल्न लाग्यौँ, थोरै रेस्ट गराउँदै अब यति राम्रो मान्छेलाई नै बोल्न लाग्यौँ। फिल्म हेर्नको लागि कसरी आमन्त्रण गर्नुहुन्छ, फिल्ममा के के छन्, सम्पूर्ण कुरा एउटै क्वेसनमा तपाईँले एउटै एन्सरमा चाहिँ उहाँले नै बोल्न नपर्ने गरी चाहिँ कम्प्लिट गरिदिनु होला।
हाम्रो फिल्ममा चाहिँ विशेष भनेको चाहिँ इमोसन होइन, जुन चाहिँ हरेक मान्छेले चाहिँ आफूले नभोगे पनि त्यो कनेक्ट हुन सक्छ क्या, रिलेट गर्न सक्छ भनौँ न। अनि यस्तो देखेको कुरा सुनेको कुरालाई यस्तो मिठो तरिकाले प्रेजेन्ट गरिदिएको छ होइन फिल्ममा। त्यो एउटा प्रेम भनेको चाहिँ प्रेमी प्रेमिकाको मात्र प्रेम नभएर होइन, त्यो प्रेम चाहिँ जोसँग नै हुनसक्छ र कस्तो ब्युटिफुल हुन्छ क्या त्यो प्रेम चाहिँ। अनि सँगसँगै अब हाम्रो चलचित्रमा चाहिँ जस्तै आमा नहुँदाको बच्चाहरूलाई कस्तो हुन्छ, बच्चाले कसरी सोच्छ त्यो कुराहरू पनि कस्तो मजाले देखाइएको छ है। यो एकदम फ्यामिली मुभी, यो चलचित्र चाहिँ फेरि आफ्नो बच्चाहरूसँग हलमा लिएर जानु होला भनेर चाहिँ म आग्रह गर्न चाहन्छु सबै दर्शकहरूलाई है। बच्चाहरूले पनि धेरै कुराहरू लिन्छ होला यो फिल्मबाट होइन, बुझ्नुहुन्छ होला कति धेरै कुराहरू। त्यही भन्छु सबैजनाले हेर्नै पर्छ यो चलचित्र, यदि हेर्नु भएन भने पछुताउनु हुनेछ होला सायदै।
ओके, कोही पनि नपछुताउनु होला। त्यसको लागि माघ 1 गते हल हलमा मिरमिरे अरू पनि फिल्म लाग्दैछ, मिरमिरे पहिलो सो, त्यसपछि अरू फिल्मलाई नै माया चाहिँ गर्नु पर्यो।
हजुर पऱ्यो।
Thank you so much तपाईँलाई।
Thank you.